नमस्कार, बोधी टेलिभिजनमा स्वागत छ। हामी अहिले बौद्ध व्यक्तित्व कार्यक्रममा छौँ। यस कार्यक्रममा हामी विभिन्न स्थानमा गएर त्यहाँ स्थानीय तहमा बुद्ध धर्मको सेवा, विकास र सङ्गठनात्मक विकासमा लागि पर्नुभएका महानुभावहरूसित उहाँहरूको जीवनको बारेमा, अनुभवको बारेमा कुराकानी गर्ने गर्दछौँ। आज हामी आइपुगेका छौँ श्री हेराकाजी अवालेज्यूको घरमा। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
कस्तो छ अहिले तपाईँलाई?
ठिकै छ।
तपाईँको आफ्नो बाल्यकालको बारेमा अलिकति भनिदिनुहोस् न।
बाल्यकालमा हामी सानैदेखि आफ्नै काम आफ्नै काममा व्यस्त छौँ है। अब बिहारको सम्बन्ध भनौँ भने 12-13 वर्षदेखि हामी बिहारमा जाने, बिहारको गतिविधिमा पढ्ने।
अनि बिहारमा जानु अगाडिको आफ्नो बच्चा बेला कस्तो थियो, कस्तो पढाइ थियो भन्न खोजेको?
बच्चा बेलामा पढाइ त खास मेरो छैन है। म स्कुल भन्ने गरेकै छैन, गएकै छैन। आफ्नै टोलमा मङ्काछे भन्छ गुठी घरमा पढाइ, त्यो बेलामा पढाइ चलेको थियो, त्यहाँ माथि पढ्ने गरेको थियो। अनि हाम्रो काकाले माथि घरैमा सिकाइदिन्छ। हामी काममै व्यस्त छ कि दिनभरि काममा व्यस्त हुन्छ। अनि घरमा बिहान बेलुका बिहान बेलुका अलिअलि सिकाउँदै सिकाउँदै लेख पढ थोरै थोरै पटेका सटेका हेर्ने यस्तो उस्तो मात्रै छ। खासै इङ्ग्लिस सिङ्ग्लिसमा छैन, नेपालीमा मात्रै छ।
काम भनेको के काम हो? तपाईँको व्यवसाय चाहिँ के थियो?
हजुर, व्यवसाय हाम्रो अवालको काम। हजुर, हामी पहिल्यैदेखि अवालको काम गर्ने, इँटा टाइल यस्तो घर बनाउने सामान त्यस्तो बनाउने आफ्नै पेसा त्यस्तो छ। त्यही कारणले
यो भनेको पुर्ख्यौली पेसा।
पुर्खौली पेसा।
तपाईँको त्यो उद्योग चाहिँ कहाँ छ?
उद्योग त्यो अवाल भनेको त सधैँ एकै ठाउँमा हुने होइन है, कहिले कता कहिले कता ठाउँ साथसाथै हुनसक्छ। हिजो आज आएर अब भत्ताको काम हो, या इमाढोलमा छ हालसालको कुरा।
तपाईँ अनि बुद्ध धर्म चाहिँ कसरी लाग्नुभयो? कसरी तपाईँको प्रेरणा चाहिँ को हुनुहुन्थ्यो?
हाम्रो काका छ मङ्गलाल अवाले, उहाँ चाहिँ पहिल्यैदेखि नै बिहारमा जाने बानी रहेछ है। उहाँले नै हाम्रै 12-13 वर्षदेखि बिहारमा लगेर यस्तो बुद्ध धर्ममा लाग्ने सिकाउने गरिरहेको थियो। त्यही कारण हामी पनि लागिरह्यो।
तपाईँको बिहार भनेपछि कुन बिहारमा जानुभएको थियो?
धेरै जसो हामी शाक्यसिंह बिहारमा, ठैनामा शाक्यसिंह बिहारमा त्यहाँ तरगम भन्थे, प्रज्ञानन्द महावीर भन्थे बस्नुहुन्थ्यो। उहाँ जाने, उहाँको उपदेश सुन्ने, बुद्ध पूजा गर्ने। पहिला हप्ताको एक दिन जाने हो। अनि कामसाम भयो भने कुनै काममा पनि हामी जाने, कामसाम गर्ने, त्यो पनि गर्थेँ। त्यसो गरेर नजिकै हुन गयो।
अहिले त्यो बाल्यकालको बारेमा अलिकति सम्झिदिनुहोस् न। त्यो बच्चा हुँदाखेरि तपाईँ बिहारमा जाँदाखेरि कस्तो लाग्थ्यो? अब पहिले पहिले हुन्छ नि त्यो अब खेल्ने कुद्ने उमेरमा बिहारमा गएर त्यो बुद्ध धर्मको कुराहरू सिक्दाखेरि कस्तो लाग्थ्यो तपाईँलाई?
पहिला पहिला बिहारमा जाँदाखेरि त पढ्ने सर्ने केही आएको छैन है। अरू सबैजना मान्छे बुद्ध पूजा गर्छ पढ्छ, मलाई खिन्न लाग्यो, ओहो मलाई पढ्न आउँदैन, सबै यस्तो राम्रो पढ्छ बा, म पनि कहिले सिकाउँ, यो कहिले पढ्ने जानौँ भने म त्यस्तो लाग्छ। अनि त्यहाँ गुरुमाहरू छ, गुरुमाहरूले भने मलाई एउटा किताब पाए हुन्थ्यो पढ्नुमा, मैले साह्रै पढ्न मन थियो, म पढ्न आउँदैन अहिले भनेर उहाँहरूले गुरुमाहरूले किताब दियो, त्रिरत्न वन्दना परित्राण यस्तो किताब दिनुभयो। अनि त्यो पनि पढ्दै पढ्दै बिहारमा जाँदै सँगै सँगै पढ्दै पढ्दै पढ्ने चाहिँ बिहारको गतिविधि पढ्ने चाहिँ आयो, सिकायो।
त्यो सिकाउने चाहिँ तपाईँले को
खास त बिहारमा गुरुमाहरू थियो, अनि हाम्रो काका छ
को को गुरुमा याद गर्नुहुन्छ तपाईँ?
ज्ञानशील गुरुमा, सत्यशील गुरुमा, धेरै जस्तो प्राय उहाँहरू नै हो। अनि अरू अरू चाहिँ पछि पछि हुन आएको पछि धेरै छ। त्यो बेला ज्ञानशील गुरुमा, सत्यशील गुरुमा नै हो, प्रायः जस्तो उहाँहरू नै हो।
उहाँहरूले सिकाएको के याद छ तपाईँलाई अहिले? भर्खर भर्खर बुद्ध धर्मको बारेमा सिक्दै हुँदाखेरि होइन तपाईँले के कुराले बढी प्रभावित पार्यो?
सिक्ने पढ्ने त किताबमा पनि पढेँ, किताब दिनुभएपछि अनि त्यहाँ पढ्ने पनि सँगैसँगै पढेँ, बिस्तारै बिस्तारै पढ्ने आइयो है। अनि त्यहाँ जाँदा बिहारमा जाँदाखेरि हाम्रो ठुलो भन्ते हुनुहुन्छ, हामी तरगम भन्ते भन्छ सबैले है, प्रज्ञानन्द महावीर भन्ते छ। उहाँ कहाँ गएर अगाडि बसेर वन्दना भन्ते भन्ने वन्दना प्रणाम गर्छ हामीले। हामीले वन्दना गर्दाखेरि भन्तेले आशीर्वाद दिनुहुन्छ, सुखी जीमा, निरोगी जीमा, आयु आरोग्य जीमा, दुःख भए कस्तो छुए मडेमा, याकनं भगवान् बुढी धर्म त बालक सिका ठिका निर्वाण ठ्याक्न लाभना क्याफेमा भनेर नेवारी भाषामै यस्तो आशीर्वाद दिनुहुन्छ। त्यस्तो आशीर्वाद सुनेर हामीलाई मनमा चिसो शीतल अनुभव हुँदो रहेछ। साह्रै प्रभाव परेको, उहाँको आशीर्वादै प्रभाव पर्छ हामीलाई। अनि बुद्ध पूजा गर्ने सबै जान्दै जान्दै आयो, सँगै सँगै पढ्न आयो, रहर पनि लाग्यो। अनि गुरुमाहरूले हामी अलि सानो सानो छँदाखेरि बिहान हो त्यहाँ पूजामा राख्ने ल्याउने मालपा चक्लेट बाँडिदिनुहुन्छ, त्यो पनि हामीले त्यो बेला खुसी लाग्छ। त्यसै बिहारमा जाने साह्रै रहर छ।
त्यस्तो भएको छ।
त्यो तपाईँले बुद्ध धर्मलाई त्यो बेलामा कसरी सिक्नुभयो, के चाहिँ बुद्ध धर्म रहेछ भनेर थाहा पाउनुभयो?
बुद्ध धर्म भनेको अब बुद्ध पूजा, बुद्ध गुण, धर्मगुण, सङ्घगुण त पढ्दै पढ्दै आयो, बुझ्दै बुझ्दै आयो अलिअलि है। बुद्ध गुण भनेको 9वटा, धर्मगुण 6वटा, सङ्घगुण 9वटा भनेर त्यसको अर्थ पनि पढ्दै पढ्दै गएँ। त्रिरत्न वन्दनामा त्यो सबै कुरा थियो र है, त्यो पढ्दै पढ्दै गएँ, जान्दै आयो। अनि बिहारमा धर्म उपदेश सुन्ने गर्दा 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 साह्रै मनमा प्रसन्न आउँछ। त्यहाँ बसुन्जेल आनन्दको महसुस हुन्छ। 1-1.5 घन्टा 2 घन्टा बस्नु त थाहै पाउँदैन, टाइम जान्छ है। त्यसो हुँदा हुँदै बिहारमा जाने मन चाहिँ साह्रै मन पर्छ, जाने मन इच्छा छ।
बुद्ध धर्म भनेको के हो तपाईँको विचारमा?
बुद्ध धर्म भनेको खास भगवान् बुद्धको बाचा अनुसार धम्मपदमा पहिलो गाथा एउटा छ है। कस्तो गाथा भनेदेखि ओहो, मनोपुबङ्गमा धम्मा मनोसेत्था मनोमया मनसा चे पसन्नेनं भासति वा करोति वा तत्तो न सुख मनवेति छाया व अनपायिनी भनेर एउटा गाथा छ। यसको खास अर्थ हाम्रो मन यस्तो छ कि मन राम्रो मन गरेर शुद्ध मन गरेर हामीले काम कुरा गर्यो भने यस्तो हामीलाई सुख पाउँछ भन्थ्यो। कति कस्तो सुख पाउँछ भनेदेखि राम्रो विचार राम्रो सोच गरेर बोल्ने काम गर्ने यस्तो व्यवहारमा गर्नु सक्यो भने हाम्रो पछि पछि छाया आउँछ, जहाँ गए पनि हाम्रो छाया हामीलाई छोड्दैन, त्यस्तै सुख पछि पछि लाग्दै आउँछ भन्ने गाथा थियो है। त्यो कारणले असाध्यै हामीले मनमा प्रभाव पर्यो। अनि त्यसको खास विपरीत फेरि है त्यही गाथा मनोपुबङ्गमा धम्मा मनोसेत्था मनोमया मनसा चे दुपन्येनं भासति वा करोति वा तत्तो न दुःख मनवेति चक्कं व वहतो पदं भन्ने अघिको भन्दा यो उल्टै पर्यो। नराम्रो मनले नराम्रो विचारले बोल्ने काम गर्ने यस्तो उस्तो बानी व्यवहार नराम्रो गरे यस्तो व्यवहार गरेर जीवन बितायो भनेदेखि हाम्रो पछि पछि भारी दुःख आउँछ। कसरी आउँछ, कसरी भारी आउँछ भन्ने उपमा दिएको थियो कि गारा तान्ने गोरु छन्, गोरु हुन्छ नि, गोरुको पछि पछि भारी भएको चक्का गुरी गुरी कुइँ कुइँ कराएर भारी तान्नै पर्छ त्यो गोरुहरूले, छुट्दैन उसको पछि पछि दुःखले भन्ने त्यस्तो धर्मपदमा गाथा थियो। यो दुईटा गाथाले साह्रै प्रभाव पर्छ हामीलाई। आफ्नो मन शुद्ध पार्नै पर्छ, राम्रो गर्नै पर्छ, राम्रोसँग आफू व्यवहार गरेर जीवनमा चल्नुपर्छ भन्ने मनमा प्रभाव पर्छ।
तपाईँसँगै बिहारमा जाने त्यो जुन त्यो बाल्यकालमा तपाईँ सँगसँगै बिहारमा भर्खर भर्खर सिक्दै जानेहरू आजभोलि तपाईँको साथीहरू को को हुनुहुन्छ?
पहिला पहिलाको त धेरैजना बितेर गइसक्यो है। हुन त अहिलेसम्म हाम्रो काका त जिउँदै छ, च्यासल घरमा छ। अनि उहाँको साथी भनौँ हौगलको मान्छे जितलाल दाई भन्ने छ, उहाँ बितेर जानु भइसक्यो है। अरू पनि धेरैजना बितेर गइसक्यो, तर अहिले पनि साथीहरू सँगै सँगै जानेहरू मान्छे छ। हाम्रो सानलाल दाई भन्ने पनि छ, त्यहीँ अवाली नै हो उहाँहरू पनि। अरू अरू साथीहरू यतै उता टोल टोलको छ, ठाउँ ठाउँको छ।
मेरो प्रश्नको आशय चाहिँ के भने तपाईँ त्यो बेलामा अब खेल्ने कुद्ने उमेरमा बिहारमा गएर बुद्ध शिक्षा तपाईँले हासिल गर्नुभयो नि, त्यो सँगसँगै तपाईँ सँगसँगै बिहारमा गएर सिक्नेहरू आजभोलि तपाईँ जस्तै बुद्ध धर्ममा लागिरहनु भएको छ कि बिर्सेर छोडेर आफ्नै घर परिवारमा मात्रै सीमित हुनुभयो कि कस्तो छ उहाँहरूको जीवन भनेर सोध्न खोजेको।
ए, कोही त छोडेर जानुभए पनि छ है, कोही त जीवनमा बुद्ध धर्म लागि परेकै छ। हामीले त्यो बेलादेखि साथीभाइ भनौँ है, अहिले मदन मानन्धर छ नि काठमाडौँको, उहाँ पनि बिहारमा बरोबर आउँछ, हामी भेटघाट हुन्छ है। अनि अरूहरू पनि छ। अब यो हखाको प्रेम भन्ने छ, अहिले उहाँ धेरै जसो शङ्खमूल ध्यान केन्द्रमा उहाँहरू जानुहुन्छ है। ठाउँ ठाउँमा यताउति लागेको छ, बुद्ध धर्म छोडेको त छैन। अरू कोही बित्दै गयो, बित्दै गएको त कुरै छैन। डल्लै भने अघि मैले नाम लिएँ, उहाँहरू बित्दै गइसक्यो। अरूहरूले हामी चाहिँ साथीहरू धर्ममा लागिसकेपछि खासै छोडेर गयो भन्ने चाहिँ छैन।
अब तपाईँको जुन पारिवारिक वातावरणमा एउटा खालको थियो, तपाईँ बिहारमा गएर केही सिक्नुभयो होइन, अहिले आएर तपाईँ आफ्नो खालको जीवन र त्यो बिहारमा नआउने जुन परिवारका आफ्ना नातागोताहरू छन् नि, उनीहरूको जीवन बाँच्ने तरिका, जीवनलाई सोच्ने तरिकामा कस्तो फरक पाउनुहुन्छ?
हामी धर्ममा लागे, बुद्ध धर्ममा लागिसकेपछि छोड्ने सकिँदैन है, आफ्नो मनमा छापै भइसकेको छ। अरूहरूले पनि आउँछ, नआउने त होइन, चाडबाडमा आउँछ, यसो उसो आउँछ, त त्यत्तिकै व्यस्तै गरेर लाग्ने चाहिँ अलिक गाह्रो छ, कम छ।
त्यही त, उहाँहरूको जीवन र तपाईँको जीवनमा यसो हेर्दाखेरि उहाँहरूले के पाउनु भएन, तपाईँले के पाएको, के फरक हुँदो रहेछ भनेर?
हामी बुद्धधर्ममा लागेपछि कर्मको कर्मफलमा पुरा विश्वास गर्छौँ है। आफूले गरेको कर्म आफूले भोग्नै पर्छ, या राम्रो होस् या नराम्रो होस् भन्ने विश्वास छ। धर्म नबुझ्नेलाई त्यो विश्वास, त्यसमा विश्वास गर्नु सकिँदैन, त्यति विश्वास गर्दैन। जथाभावी मन परे कहिले गर्छ कहिले गर्दैन, त्यो अलिक फरकै छ, बानी व्यवहार फरकै हुन्छ।
त्यही त मैले सोचेको चाहिँ अब तपाईँहरू गइराख्नु भएको छ र बुद्ध शिक्षा पाइराख्नु भएको छ, आफूलाई चाहिँ बौद्ध बनाउनु भएको छ। कोही कोही चाहिँ त्यही बिहारकै वरिपरि बसेर पनि त्यो खालको आचरण पाउनु भएको हुँदैन, झगडा गरिरहेको हुन्छ, के के गरिरहेको हुन्छ होइन। त्यो हेर्दाखेरि उहाँहरूले चाहिँ के पाउनु भएन जस्तो लाग्छ?
उहाँले त्यो बुद्ध धर्म शिक्षा नपाएको नबुझेको कारणले आफ्नो मनपरी खाने पिउने जथाभावी चल्छ, बानी पनि व्यवहार पनि त्यस्तै हुन्छ है। उहाँहरूले हामीले जब चाहिँ कुरा भन्ने कुरा केही आउँदैन, आफ्नै मनले विचारले आए राम्रो हो, नआउनेलाई सम्झाउने होस्, नसम्झेदेखि आफू उपेक्षा।
अब तपाईँले त्यहाँ बिहारमा जाँदाखेरि परियत्ति कक्षा भनेर पनि बुद्ध धर्म सिकाउने खालको शनिबार शनिबार हुने गर्दथ्यो होला, तपाईँ पनि त्यहाँ पढ्नु भएको थियो?
हजुर हजुर हजुर। ए पढेको थिएँ मैले, पहिला पहिला पढ्दै थिएँ, 4 कक्षासम्म पढेँ।
कति पढ्नुभयो?
चारौँ कक्षामा मलाई बोर्ड सेकेन्डसम्म अङ्क आयो, प्राप्त गर्यो। त्यहाँबाट काममा अलि व्यस्त भएको हुनाले अब यङ अवस्था थियो, काममा व्यस्तै भयो, त्यस कारणले मैले 4बाट माथि चाहिँ पढ्नु भ्याइएन, सकेन। 4 कक्षासम्म पढेँ, 4 कक्षामा मलाई बोर्ड सेकेन्डसम्म पास भएको मलाई
त्यही अब तपाईँको विचारमा यो परियत्ति पढ्नु भनेको किन आवश्यक छ?
मानिसको जिन्दगीमा परियत्ति पढ्यो भनेदेखि यस्तो राम्रो विचार हुन्छ कि उसले नराम्रो काम सबै छर्लङ्ग आफैले मनले देखिन्छ, यो काम नराम्रो, यो गर्नुहुन्न, यो काम राम्रो, यो गर्नै पर्छ भन्ने आफ्नै मनले सोचेर विचार गरेर गर्न जानिन्छ, जानिन आउँछ। नबुझेर धोका खाएर अकुशल काममा चाहिँ लाग्दैन मलाई त्यति चाहिँ विचार छ।
तपाईँले परियत्ति पढ्नु भएको हिसाबमा सोधेको, यो परियत्तिको शिक्षा हामीलाई आवश्यक छ होइन, तर त्यो अनुसार हामीले परियत्ति शिक्षाको विकास गर्न सकिरहेको छैनौँ कि जस्तो पनि भन्छन्।
हजुर
तपाईँलाई कस्तो लाग्छ, हामीले के गर्नुपर्छ यसलाई अझ विकास गर्न, अझ धेरै विद्यार्थीहरू यसमा ल्याउनलाई के गर्नुपर्छ हामीले?
हजुर, त्यो त विकास भइरहेकै छ मलाई लाग्छ, विकास भएको छैन त नभनौँ, विकास भइरहेकै छ। ठाउँ ठाउँमा बिहार बिहारमा पढि त अहिले चल्दैछ है, चलिरहेकै छ, विद्यार्थीहरू पनि बढ्दै आइरहेकै छ, पढ्दैछ, सिक्दैछ, बिस्तारै बढ्दै आइरहेकै छ मेरो भनाइ, मलाई त्यस्तो लाग्छ।
अब यसलाई अझ राम्रो बनाउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अझ राम्रो अब हुँदै आउँछ। किन हुँदै आउँछ भनेदेखि ठाउँ ठाउँमा परियत्ति पढाउने जाने पनि ठाउँ ठाउँमा घुमी घुमी पढाउने गइरहेछ, आफू जानु सकेन है। त्यो गुरुमाहरूले ठाउँ ठाउँमा पढाउनु गइरहेछ, गाउँ गाउँमा बिहार बिहार पढाउनु गइरहेछ, सुनिन्छ, देखिन्छ। यो परियत्तिको हाम्रो हुन्छ नि, परियत्तिको ठाउँ ठाउँमा क्वेसन उत्तर गरेर त्यसो गरे हाजिर जवाफ गरेर गर्दै रहेको देखिन्छ, ठाउँ ठाउँमा गरेको देखिन्छ, राम्रो भइरहेको आएछ, मलाई त्यस्तो लाग्छ।
केन्द्र हाजिर जवाब। अब अर्को कुरा नि, यो परियत्ति पढ्ने भनेको एउटा कुरा होइन, पहिले त परियत्ति मात्रै थियो, आजभोलि एउटा विश्वविद्यालय पनि बनेको छ, त्यहाँ गएर बुद्ध धर्मको बारे अझ धेरै पढ्ने अवस्थाहरू छन्, अवसरहरू छन्, कस्तो लाग्छ तपाईँलाई?
त्यो धेरै राम्रो कुरा हो, त्यो धेरै राम्रो कुरा हो। त आफैले पढ्ने त जान्नु सकेन, पढ्ने गइरहेको, पढिरहेको, सुनेको, देखेको, टिभीमा देख्ने, ठाउँ ठाउँमा पढाइरहेको है, यो सुन्दाखेरि देख्दाखेरि साह्रै खुसी लाग्छ, मनमा हर्ष लाग्छ, धर्म उन्नति भएरै आएकै मलाई महसुस लाग्छ।
अब बिहारको बारेमा कुरा गरौँ। तपाईँ अब शाक्यसिंह बिहारमा त्यसको निर्माणमा धेरै समय बिताउनु भएको मान्छे, यो बिहारहरू निर्माण गर्न अथवा अनि पहिले पहिले त साना साना थिए, अब धेरै उपासक उपासिका बनाउन थाल्यो, अझ ठुलो बनाउनु पर्यो भन्ने खालको सोचाइ भयो। त्यो नयाँ बिहार बनाउन अथवा पुनर्निर्माण गर्न कति गाह्रो छ, तपाईँको अनुभव कस्तो थियो?
गाह्रो साह्रो त भइहाल्छ होइन, निर्माण गर्ने ठाउँमा आर्थिकको अभाव भइरहेको हुन्छ। मैले पनि अनुभव गरेको कुरा हो। शाक्यसिंह विहार निर्माण गरेको बेलामा धर्मपाल भन्तेले मलाई कोषाध्यक्षको पद जिम्मा दिएर काम गराउन लगाएको थियो। अनि भन्ते यताउति विदेशमा गएर यताउति ठुल्ठुला गुरुहरूसँग सम्पर्क गरेर पैसाको लागि चन्दा सङ्कलन गर्नुभएको थियो, जानुहुन्छ।
अनि मलाई जिम्मा दिए हुन्छ, यो काम गरिराख, काम गरिराख, आफूले हेरेर काम गरिराख, म बिस्तारै पैसा पठाउँदै गरौँला भन्नुहुन्छ। अनि मैले हुन्छ भन्थे, म गरिरहेको छु, म काम हेरी गरिरहेको छु, म काम रोकिँदैन, रोक्दैन म भनेर भन्छु। अनि उहाँले भन्नुहुन्छ कहिलेकाहीँ पैसा छैन भनेर काम रोक्ला भन्छ। धन्य मान्नु पर्दैन भन्थे, 1-2 लाखलाई मैले पैसा आफैले हाले पनि म काम चलाइरहेको छु, काम रोकेर बस्दैन, हजुरले जे गर्नुपर्ने हो गरेर पठाइदिनुहोस्, काममा चाहिँ चिन्ता मान्नु पर्दैन भनेर म उहाँलाई आश्वासन दिन्छु।
अनि यो बिहारको निर्माणमा नेपालमा हाम्रो स्थानीय उपासक उपासिकाहरूले चन्दा अलिअलि त दिन्छन् होइन, कस्तो लाग्छ? कति धेरै दिन्छन् अथवा दिने बानी छैन जस्तो लाग्छ कि एकदमै मन खोलेर चन्दाहरू दिइरहेको जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
हामी नेपालीहरूले दिन्छ, दिन्छ, नदिने कुरा होइन, दिन्छ है। ठाउँ ठाउँमा लिन जानेको पनि त मिहिनेत हुनु पर्यो नि, लिँदा घुम्ने जाँदा दिन्छ, दिन्छ, तर धेरै खासै गरी अलिक गाह्रो गाह्रो पर्छ। नेपालमा चन्दा उठाउने अलिक गाह्रो गाह्रो पर्छ। ठुल्ठुला साहुहरू कहाँ गयो भने त अलि रकम पाइन्छ, ठुलो मोटो मोटो रकम पाइन्छ। हामी सानसानतिनो कहाँ, सानोतिनो कहाँ चाहिँ अलि त्यसै हो, 1-2 हजार, 5-7 हजार, कोही 500-700 यस्तो पनि पाउँछ। त्यो सबैले पाए, त्यतिमा भए पनि हामी खुसी छौँ। तर नेपालमा मात्रै चन्दा लिएर ठुलो बिल्डिङ बन्नलाई गाह्रै छ।
यो भनेको मैले सोधेको चाहिँ हामी नेपाली अब यहाँ बौद्ध समाज होइन, एकदमै पैसै नभएर खानै लाउन नभएर नदिएको हो कि अथवा भएर पनि त्यो दान दिनुपर्छ भन्ने चित्त नआएर अथवा त्यसको महत्त्व नबुझेर अथवा मनमा त्यो खुलापन नभएर दान नदिएको हो कि कस्तो लाग्छ तपाईँलाई?
हो, त्यो तपाईँले भने ठिकै छ, भए हुँदै नभएर त होइन, खास है श्रद्धा चाहिँ अलिक कम छ नेपालीमा। त्यस्तो प्रबल श्रद्धा हुनेले त दिन्छ, प्रबल श्रद्धा हुने मान्छे अलि खोज्नै गाह्रो छ। दिन्छ, नदिने होइन, दिन्छ। त्यति ठुल्ठुलो रकमलाई नेपालमा मात्रै जम्मा गर्ने अलिकति गाह्रो पर्छ।
अनि अर्को पक्ष नि, हुन त अब बढ्दै गएको धेरै राम्रो होइन, तर आजभोलि हाम्रो यो कमसेकम काठमाडौँ उपत्यकाभित्र काठमाडौँ, ललितपुर, भक्तपुरमा यो नयाँ नयाँ बिहारहरू धेरै बन्न थालेका छन्।
हजुर
टोल टोलमै जस्तो सानोतिनो बिहारहरू बनाउने काम भइरहेछ, सबैले चन्दा सङ्कलन गरिरहेछ, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। ठाउँ ठाउँमा बिहार बढ्दै आयो है, भन्तेहरू पनि बढ्दै आयो, गुरुमाहरू पनि बढ्दै आयो। यो साह्रै खुसीको कुरा हो है। अब पहिलाको सानो सानो बिहारमा त अब पुग्दैन पनि, पहिला एकजना भन्ते दुईजना भन्ते बस्नु मात्रै हो। अहिले एउटा बिहारमा 5-7 जना 10-12 जना हुँदै आयो, कहीँ त 100 जना भन्दा पनि नाग्ने समय हुँदै आयो। यो साह्रै खुसीको कुरा हो, भन्तेहरूको मेहनत हो, भनौँ उपासकको पनि मेहनतै हो। खास त भन्तेहरूले मात्रै त गर्ने सकिने काम होइन, उपासक उपासिका पनि श्रद्धाको चिन्ह हो, मेहनत हो। बुद्धधर्म उन्नति भएर आएको राम्रै कुरा हो, खुसीकै कुरा हो, राम्रै छ।
अब हामीले यहाँ उपत्यकाको मात्रै कुरा गऱ्यौँ होइन, यहाँ चाहिँ अब बुद्ध धर्म पहिल्यैदेखि बुद्ध शासन राम्रो भएको, यो थेरवादकै कुरा गर्दाखेरि पुनरुत्थान यहीँबाट भयो, राम्रो काम भइरहेछ। तर काठमाडौँ उपत्यकाभन्दा बाहिर अरू अरू पहाडका, तराईका, हिमालका जिल्लाहरूमा, गाउँहरूमा यो बुद्ध धर्म त्यति राम्रोसँग, भनौँ थेरवाद बुद्ध धर्म त्यति राम्रोसँग बढ्न पाइरहेको छैन जस्तो लाग्छ, बिहारहरू बनिरहेको छैन जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
यो पहिला त त्यस्तै हो, तपाईँ भने जस्तै बाहिर बाहिर जाने मान्छे पनि छैन, भन्तेहरू पनि छैन, बिहार पनि छैन, त्यति प्रचार पनि गाह्रो छ, प्रचार पनि भएको छैन। अब भएर आएछ हजुरको। अहिले अब 10-12 वर्ष अगाडि, 10-15 वर्ष अगाडि भनौँ भनेदेखि अहिले धमाधम भन्तेहरू पनि वृद्धि भएर आएछ। भनौँ कि विश्वशान्ति बिहारमा नै धेरै नै भन्तेहरू छ है, धेरै भाषाबाट बोल्नु, जान्ने, सिक्ने, बाचा गर्नु सक्ने वृद्धि भएर आयो। गाउँ गाउँमा बिहार पनि भएर आयो। पहिला फल्ना गाउँमा भन्तेहरू छैन, फल्ना बिहारमा भन्ते छैन, खाली खाली भन्ने सुनिन्थ्यो पहिला पहिला। अब भन्तेहरू कहाँ बसौँ कहाँ बसौँ जस्तो भएर आएछ, धेरै भएर आएछ। जुन जुन जहाँ जहाँ बिहार छ अब खाली हुँदैन। मलाई लाग्छ बिहारमा भन्तेहरू खाली हुँदैन, बस्ने जान्छ। अब धमाधम वृद्धि हुँदै आएछ, हामीले बिहार पनि बनाउँदै जानै पर्ने अवस्था छ ठाउँ ठाउँमा।
त्यो बाहिर काठमाडौँ बाहिर बिहारहरू बनाउने क्रम चाहिँ बढ्दै गएको भन्नुहुन्छ। त्यो बाहिरका मानिसहरूमा, जस्तै तपाईँले काठमाडौँको भित्रको उदाहरण दिनुभयो नि, बाहिरका उपासक उपासिकाहरूले बिहार बनाउनुमा कतिको चासो राख्छन्, कतिको अब श्रम अथवा भनौँ दान दिन्छन्?
भनौँ म चाहिँ खासै बाहिर बाहिर घुमेर हेर्न गएको त छैन, आफै थाहा नभएको कुरा है। यो उपत्यकाभित्रलाई मलाई साह्रै खुसी छ, उन्नति भएर आएकै छ। सुनिन्छ बाहिर बाहिर पनि भन्तेहरू गएर प्रवचन दिने यस्तो यस्तो हुँदै आएछ। भाषा जान्ने मान्छे पनि धेरै भयो भन्तेहरू।
हुँदै आएछ, विकास हुँदै आएछ धर्ममा, खुसी लाग्छ मलाई।
हजुर, अब अर्को एउटा पक्ष नि, आजभोलि जस्तै विश्वशान्तिको कुरा गर्नुभयो, त्यहाँ विभिन्न ठाउँबाट बालकहरू भनौँ न आएर अहिले आफ्नो अथवा भनौँ परिवारले आफ्नो छोराहरूलाई श्रामणेर बनाउने चलन चाहिँ धेरै भएको जस्तो देख्छौँ।
हजुर हजुर
विभिन्न जिल्लाका श्रामणेरहरू हामी पाउँछौँ। तर मलाई के पनि लाग्छ भने अहिले उहाँहरू 15-20 वर्षसम्म चाहिँ श्रामणेर बन्नुहुन्छ, पढ्नुहुन्छ, त्यस पछाडि चाहिँ छोडेर जाने पनि क्रम बढी भएको जस्तो मलाई लागिरहेछ। तपाईँ के भन्नुहुन्छ, त्यस्तो हो?
हजुर। यो त हजुर अब रुखमा जति फल फल्छ सबै पाकेरै खाउँ भन्ने त कहाँ हुन्छ, कुनै कुनै झरेर पनि जान्छ, कुनै कुनै बिग्रेर पनि जान सक्छ होइन।
हजुर।
धेरै जस्तो पाकेरै खान पाइएको छ भनौँ, सन्तोषी छ। त्यतिकै खासै बिग्रेर गयो झरेर गयो आकार भन्नुपर्ने अवस्था छैन। एउटा दुइटा जाला जान्छ नि त, मन परिवर्तन भएपछि कोही के भएर कारणले जान सक्छ। त्यही पनि मलाई विकास भएरै आएको देखिन्छ, खुसी लाग्छ, त्यसमा खिन्नता पर्ने छैन मलाई।
अर्को पक्ष हामी चाहिँ के भन्छौँ भने बुद्ध नेपालमा जन्मेको भएर पनि यहाँ बुद्ध धर्मको विकास त्यति राम्रो भएन, सरकारले हामीलाई राम्रोसँग हेरेन, सहयोग गरेन भन्ने पनि हामी कोही कोही भन्छौँ। तपाईँको विचारमा कस्तो लाग्छ, नेपालमा बुद्ध धर्मको विकासमा सरकारले कति सहयोग गरेको जस्तो लाग्छ?
पहिला त त्यस्तै कुरा सुनिन्छ, सरकारको केही सहयोग पाएन है, हामीले मात्रै के गर्नु सक्ला भन्ने सुनिन्छ, आवाज धेरै सुनिन्छ। अब हाम्रो जहाँ लुम्बिनीको विकास भएर आउँदाखेरि सरकारले पनि हेरेकै छ भन्नु पर्यो, हेरेको छैन भन्नु मिल्दैन, हेरेकै छ, सहयोग दिइरहेकै छ। त्यो अनुसारले हामीले पनि उपयोग गर्नु जान्नु पर्यो, सक्नु पर्यो। उपयोग गर्ने मान्छेले नराम्रो उपयोग गरिदियो भने त विकास हुन सक्दैन, उपयोग गर्नेहरूले पनि राम्रै उपयोग गरिदियो भने पहिलाभन्दा अहिले सरकार स्तरले पनि हेरेकै छ भन्नै पर्छ।
अब यहीसँग जोडौँ न, हामी नेपालमा बुद्ध जन्मिएको भन्छौँ, हामी त त्यो हिसाबबाट त नेपालमा सबै मानिस बौद्ध हुनुपर्ने हो होइन? तर जनसङ्ख्या यो जनगणना गर्दाखेरि नेपालमा बौद्धहरू निकै थोरै मात्रै देखिन्छ, 8-9% मात्रै होइन?
हजुर,
यो किन भएको होला? हामी नेपालमा बौद्धहरू धेरै हुन नसक्नुको कारण चाहिँ के होला?
त्यो त अब जनसङ्ख्या कुरा गऱ्यो भने अलि अप्ठ्यारोको छ है।
हजुर।
जनसङ्ख्या लिनेहरूले पनि केही न केही यस्तै चालबाजी गरेछ भन्ने सुनिन्छ। खासै बौद्ध चाहिँ त्यत्तिकै घटेको त्यो खास होइन, त सबैजना बौद्धै हुनुपर्छ भन्ने त छैन, त्यो हुनु पनि सक्दैन। धेरै प्रकारको धर्म छ नेपालमा है, आफ्नो धर्म आफै आफै लागिरहेछ, त्यो राम्रै कुरा हो। सबैजना बौद्धै हुनुपर्छ भन्ने त्यो हुन सक्दैन। जुन मान्छेले बुद्ध धर्म राम्रैसँग बुझेछ त्यसले अरू धर्मले केही गर्न सक्दैन।
अब तपाईँले अहिले भर्खरै भन्नुभयो नि यो जनगणनामा यति थोरै नहुनुपर्ने चालबाजी भएको हो कि भनेर तपाईँले जुन शङ्का गर्नुभएको छ, त्यस्तो शङ्का अरू पनि धेरैले गर्छन्।
हजुर,
तपाईँको विचारमा अब जनसङ्ख्या जनगणना आउँदैछ नि, अबको जनगणनामा नेपालमा बौद्धहरूको जनसङ्ख्या धेरै धेरै भन्नु मतलब जति छन् त्यति देखाउनलाई हामीले चाहिँ के मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ?
यो कुरामा हजुरको सरकारी स्तरमा हो है, हामीले पनि त प्रचार गर्नुपर्ने खास हो। हामी उपासक उपासिका भइरहेको पनि मिहिनेत गर्नुपर्ने खास हाम्रो कर्तव्य नै हो। त्यही पनि सरकार स्तरबाट आउने जनगणना आउने मान्छे पनि सोच्नुपर्ने हो कि यिनीहरू खास के हो धर्म भनेर पहिलेदेखि सोध्नुपर्छ। अनि बुझ्दा सोच्न आउँदाखेरि, बुझ्न आउँदाखेरि, जनगणना लिन आउँदाखेरि तिमीहरूले दसैँ मान्छ, दसैँ मान्छ नि, मान्छ हो, ए तिमीहरू हिन्दू तिमीहरू, ए तिमीहरू गणेश मान्छौ, ए गणेशको पूजा त गर्छौ नि, टोल टोलमा छ गणेश गर्छौ नि, ए तिमीहरू हिन्दू हो, यस्तो सोचेर जनगणनामा यो यस्तो तालले गएको छ भन्ने सुनिन्छ। त्यो खासै कुरा हो। अब हामीले गणेश मानेको छैन, हामी दसैँ मान्दैन, कसले भन्छ? हामी नेपालीले सबैले मान्छ नि होइन। बुद्ध धर्ममा यो नमान त्यो नमान भन्ने पनि छैन। आफू धर्म लागेको छ, बुद्ध धर्म लागेको छ, ठिक छ, राम्रोसँग बुझेर जानु, तर अरू धर्मलाई कुनैलाई पनि खिचमच नगर्नु होइन, हेला नगर्नु, हाम्रो यस्तै सोचाइ छ।
अब हामीले त्यस्तो अब हिन्दू उनीहरूले त अब त्यो गणेश छ छैन, दसैँ छ छैन भनेर सोधेर लेख्छन्। अब त्यस्तो लेख्न नदिनलाई हामी बौद्धहरूले चाहिँ के गर्नुपर्ने, के गर्दा हुन्छ?
त्यो चाहिँ बडो अलि गाह्रो कुरा हो है।
हजुर।
त्यो गर्न हामी ठाउँ ठाउँमा व्यापक घुमेर जनजन पछि यस्तो समाचार दिन सके त हुन सक्ला, होइन भने त्यो आउने गुण जुन सरकारको मान्छे आउँछ त्यसैमा हामी दुई चारजना लागेर यिनीहरूको राम्रोसँग बुझ है, राम्रोसँग थर लेख, राम्रोसँग धर्म लेख भनेर उनीहरूको पछि पछि लागेर हामी पनि जानु सक्ने भएदेखि त्यो हुनसक्छ। होइन पहिला जस्तै तिमीहरू दसैँ मान्छे मान्दैन, गणेश मान्छे मान्दैन मात्रै भनेर सोचेर गयो भने त्यो सुधार्नु गाह्रो छ।
त्यही त, हामीसँग अहिले त धेरैवटा संस्थाहरू छन् नि, बौद्ध संस्थाहरू, पहिले त थिएन, तर अहिले हामीसँग यति धेरै बौद्ध संस्था भएको बेलामा ती संस्थाहरूलाई कसरी सक्रिय बनाउन सकिन्छ?
थिएन।
यो जनगणनामा बौद्ध जनसङ्ख्यालाई यथार्थपरक ढङ्गले प्रस्तुत गराउनलाई त्यो हामी हाम्रा संस्थाहरूलाई कसरी सक्रिय बनाउन सक्छौँ?
त्यो कुरामा धेरै जस्तो युवकहरू सक्रिय हुनुपर्ने काम हो त्यो है। जस्तै कि YMBAबाट अब धेरै प्रचार प्रसार भएर आयो, उहाँहरू धेरै जस्तो यङ नै हो, बुद्ध धर्ममा लागिरहेकै हो होइन। उहाँ जस्तो ठाउँ ठाउँमा यङ केटाहरूले, यङले जस्तै कि अब नेपाल बोर्ड पढित शिक्षा धेरै वर्ष पढिसकेको छ, धेरै मान्छे पढिसकेको छ, यिनीहरू सबैले यो कुरामा ध्यान दिएर लाग्यो भने यो हुनसक्छ, हुँदै आउँछ। हामी बौद्धहरू त्यति चाहिँ मेहनत गरेर, त्यति दुःख गरेर खट्न चाहिँ अलि सकेन, हामी अलिक त्यसमा अल्छीपना छ, त्यस्तो कारणले यो अलिकति उन्नति हुन नसकेको।
अब हाम्रो समाजको बारेमा अलिकति कुरा गरौँ न। हामी बुद्ध नेपालमै जन्मेको होइन, बुद्धले नेपालीलाई जति बढी शिक्षा त कसलाई दियो होला र हामी सबै बुद्ध शिक्षा पाएर पनि हामीले बुद्धलाई यति राम्रोसँग चिनेर पनि हाम्रो समाजमा, हाम्रो देशमा यति धेरै अशान्ति, कलह अनि त्यो पनि असन्तुष्टिहरू, लोभ, भ्रष्टाचारका कुराहरू जुन आइरहेको हुन्छ नि, त्यो किन भइरह होला?
यो कुरा त खास हामी नेपाली हो, नेपालमा जन्मेको बुद्ध हो भन्न आउँछ, सबैले भन्न आउँछ, तर खास बुद्धको शिक्षा के हो, हामीले यो शिक्षाले पालना गर्नुपर्ने कि नपर्ने भन्ने त्यति बुझ्नु अलि सकेन। बुद्ध जन्मिएको नेपालमा हो, हामी नाक फुलाउँछौँ, तर बुद्धले शिक्षा दिएको के हो? खास त हामीले दिएको शिक्षा पञ्चशील हो होइन। पञ्चशील यो चाहिँ हामीले राम्रो पाल्न सकेन, पाल्न गर्नु सकेन नि। त्यस कारणले यो भित्रभित्रसम्म मनलेसम्म यो बुद्ध धर्म अनुभव गरेको पुगेन। मुखले त बोल्छ, भन्छ, आउँछ, तर मनले, आफ्नै मनले बुद्ध धर्मलाई राम्रो बुझेर गर्नु सकेको छैन। त्यो गर्नु सके भएदेखि यो कुरा चाहिँ राम्रै हुन्थ्यो।
अब अरू त के कुरा गर्ने होइन, अब सरकारमा बसेका, राज्य चलाएर बसेका मन्त्री नेताहरूमा नै यो पञ्चशीलको अभाव भएको हो कि जस्तो कहिलेकाहीँ आउने समाचारले दिन्छ, कहिलेकाहीँ झुटो बोलेको सुन्छौँ, कहिलेकाहीँ हत्या हिंसामा लागेको सुन्छौँ, कहिलेकाहीँ त व्यभिचारमा लागेको पनि सुन्छौँ। यो उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ, के सन्देश छ तपाईँको?
त्यही मैले भने कि बुद्ध धर्म राम्ररी बुझ्नु सकेको छैन कस्तो हो भनेर, र पालना गर्ने साह्रै गाह्रो। हाम्रो मन छ, हाम्रो विचार छ कि राम्रो हेर्ने, मिठो खाने, रमाइलो गर्ने, हामी यसैमा रमन्छ, रमिता छ सबैलाई हामीलाई। त बुद्ध धर्म त्यसको अलिकति एन्टीमा पर्छ। राम्रो हेरेर राम्रो हेरेमा नभुल, मिठो खाएर मिठो खानेमा नभुल होइन। अनि यो पञ्च इन्द्रिय भन्छ नि, शरीरमा रूप, आँखाले रूप देख्छ, राम्रो हेर्ने मन लाग्छ, आहा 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 भन्ने रहर लाग्छ होइन। त्यसैमा नभुल, त्यसमा फुल्नु हुँदैन बुद्धको शिक्षा। हेर्नुहोस्, राम्रो सुन्यो, अनेक गाना साना यस्तो सुन्यो, आहा क्या राम्रो क्या मजा, आहा सबैले मनपर्छ। बुद्धको शिक्षा त त्यसमा नभुल भन्छ होइन। खानामा पनि मिठो खान पायो, आहा क्या स्वाद क्या मजा, आहा भोलि पनि खान पाए हुन्थ्यो भन्ने हाम्रो जाग्छ मनमा। बुद्धले त्यो खाना पनि मिठोमा नभुल, यो खाएको हाम्रो शरीरको पालना गर्नुको लागि मात्रै हो, जिउनुलाई मात्रै हो खानु परेको, मिठो खानामा नभुल भन्छ। यस्तै कारणले यो बुद्ध धर्म राम्ररी पालना गर्ने भनेको गाह्रो छ, गाह्रो छ। त्यस कारणले मान्छे त्यति गर्नलाई नबुझे भनौँ, नसकेर भनौँ, यो पञ्चशील त राम्रो बुझेर गर्नु सके भएदेखि धेरै राम्रो हुन्थ्यो, हाम्रो देशमा धेरै राम्रो हुन्थ्यो।
फेरि एकपल्ट त्यही कुरा सोध्छु म। हामीले हाम्रो देश चलाउने नेताहरू भन्छौँ, मन्त्रीहरू भन्छौँ होइन, उहाँहरूले के गर्दैछ भन्ने कुरा हामी सबै जनताले हेरिरहेको हुन्छ। उहाँहरूले राम्रो काम गर्यो भने हामी पनि राम्रो गर्छौँ, उहाँहरूले नराम्रो गर्यो भने हामी पनि नराम्रो गर्छौँ। उहाँहरूलाई आदर्श माने हामीले सिकिरहेको हुन्छौँ। अब उहाँहरूले नै नराम्रो नराम्रो गरेको हामी पढ्न पर्छ, हामीले पढ्नु परिरहेको हुन्छ। तपाईँले अब उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
त्यो कुरामा हामीले माथि गएर यस्तो उस्तो भन्छ नि हाम्रो कर्तव्य होइन, सकिँदैन पनि। आफैबाट, आफ्नै घर परिवारबाट हामी शिक्षित भएर जाउँ, या टोलवासीहरूले शिक्षित भएर जाउँ। यस्तो हुँदा हुँदा हुँदै गयो भने त्यो माथिसम्म पुग्न सकिला।
माथि नै गएर यस्तै गर उस्तै गर भन्ने त्यो हाम्रो कर्तव्य पनि होइन, हाम्रो भन्न सक्ने जाने कुरा पनि होइन। उहाँहरूले बुझेरै गरे धेरै राम्रो कुरा हो त्यो।
अब अन्तमा तपाईँको आफ्नो व्यक्तिगत जीवनको बारेमा फेरि आउन चाहन्छु। अब तपाईँ अहिले 70 वर्ष लगभग हुनुभयो होइन, यति लामो जीवन त बाँच्नुभयो, बुद्ध धर्ममै आफ्नो जीवन बिताउनु भयो र व्यवसाय पनि गर्नुभएको छ, घर परिवार पाल्नु भएको छ। अहिले आफूले आफैलाई हेर्दाखेरि तपाईँले आफ्नो जीवन कस्तो लाग्छ, कति सन्तुष्ट भएँ जस्तो लाग्छ, कति राम्रो काम गरेँ जस्तो लाग्छ?
राम्रो काम नराम्रो काम भन्ने त अब हामीले अनैतिक रूपले नराम्रै काम गरेर कमाउँ भन्ने विचार छैन। मेहनत गरेर कमाउनु त परिहाल्छ, परिवार पाल्ने यताउति काम चल्न परिहाल्छ। त्यही अनुसारले अनैतिक रूपले हामी काम कमाइ नगरौँ, नैतिक रूपले काम गरेर मेहनत गरेर कमाउँ। कमाएको रकममा अलिअलि शिक्षामा या दान दिनेमा बुद्ध धर्ममा उन्नति गरौँ, टेवा दिउँ भन्ने विचार छ।
अब तपाईँ आफ्नो परिवारको बारेमा अलिकति बताइदिनुहोस्। तपाईँ छोराछोरी कति छन्, के काम गर्दै हुनुहुन्छ? मैले सोधेको चाहिँ उहाँहरूले तपाईँले दिनुभएको राम्रो संस्कार पाएर उहाँहरू कति खुसी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मेरो परिवारमा खासै मेरो परिवारमा यहीँ घरमा त अब म भयो, मेरो श्रीमती भयो, अनि छोरा बुहारी छ, नातिहरू दुई तिनजना भइसक्यो है। अब छोरीहरू 4-5 जना छ मेरो। छोरीहरू सबै बिहा भएर भइसक्यो। मैले बुझे अनुसारले छोरीहरूलाई पनि टाइम टाइममा बेला बखतमा बिहारमा बोलाइरहेको छु। घरमा बेला बेला बखतमा भन्तेहरू बोलाएर भोजन सोजन गराउने यस्तो गर्ने गरेको छु। मेरो बाको तिथि गर्ने दिनमा बाहिर भगवान् बुद्धको मूर्ति थापना गरिरहेको छु है। वर्षको एकचोटि बुद्धमा बुद्ध पूजा गर्ने, साथीभाइहरू बोलाउने, भन्तेहरू जति सक्छ जति पाल्नुहुन्छ 20-30 जना बोलाउने, बुद्ध पूजा गर्ने यसो गरिरहेको छु। अनि बेला बखतमा बिहार बिहारमा पनि गएर यताउति भोजन दान गर्न जाने, यो शङ्खमूलमा पनि गएर जाने गरेको छु, विश्रान्तिमा पनि गर्ने जानेछु, साक्षी बिहारमा पनि गर्ने गरिरहेको छु, सुमङ्गल बिहारमा पनि गर्ने गरेको ठाउँ ठाउँमा आफ्नो भ्याए अनुसारले भ्याउने बेलामा, श्रद्धा आउने बेलामा यो गर्ने मेरो गरिरहेको छु।
हस् हस्, धेरै धेरै धन्यवाद यति समय दिनुभएकोमा।
छोराछोरीलाई पनि त्यसमा तानेको छ। हस्, नमस्कार।
हजुर, अहिले हामी कुराकानी गर्दै थियौँ श्री हेराकाजी अवालेजीसँग। उहाँ व्यवसायी हुनुहुन्छ र यसका साथै सानो उमेरदेखि बिहारमा गएर उपासक भएर बुद्ध धर्म सिक्नुभयो, त्यसलाई आफ्नो जीवनमा ढाल्नुभयो र साथसाथै बिहारको व्यवस्थापनमा, निर्माणमा विभिन्न किसिमले सहयोग पनि गरेर आउनुभयो। उहाँसित आज हामीले उहाँको जीवनको बारेमा, उहाँले सिक्नुभएको बुद्ध धर्मको बारेमा, त्यो बुद्ध धर्मलाई कसरी जीवनमा ढाल्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।